दुर्घटनामा परेर 3 वर्षदेखि मृत्युशैयामा छटपटाइरहेकी कलाकार तथा मोडल निशा घिमिरेको उद्धार गरिएको छ। नर्भिक अस्पतालका प्रबन्ध निर्देशक मेघा चौधरीले मोडल तथा कलाकार घिमिरेको बिहिबार उद्धार गरेकी हुन्। 3 वर्ष अघिसम्म मिडियाहरूमा छाउने गरेकी मोडल निशा घिमिरेको अहिलेको अवस्था पत्याउनै नसक्ने दर्दनाक रहेको छ। चलेकी मोडल निशा आर्थिक अभावका कारण उपचार नपाउँदा घरमै अर्धचेत अवस्थामा थन्किएकी थिइन्। 3 वर्ष अघि अभिनयको कोर्स पढ्न उनी भारतको देहरादुन जाँदै गर्दा सडक दुर्घटनामा परी गम्भीर घाइते भएकी थिइन्। दुर्घटना लगत्तै उनको भारतकै अस्पतालमा उपचार गरिएको थियो। तर त्यहाँको अस्पतालको उपचार महँगो भएपछि कमजोर आर्थिक अवस्थाका उनका बुबाआमाले छोरीलाई नेपालमै ल्याएका थिए। काठमाडौँमा ल्याएर ट्रमा सेन्टरमा राखेर 3 महिनासम्म उपचार गरिएको थियो, तर उनको अवस्थामा सुधार हुन सकेन। त्यसपछि चिकित्सकहरूकै सल्लाह अनुसार उपत्यकाका विभिन्न क्षेत्रमा थेरापी सेन्टरहरूमा कलाकार घिमिरेको लगातार थेरापी गरिएको थियो। नियमित थेरापी गर्न समेत आर्थिक अभाव भएको र त्यही बीचमा कोरोनाको संक्रमण समेत बढेपछि उनी घरमै थन्किएकी थिइन्। आमा बुबा दैनिक ज्यालाबारी गर्न जानुपर्ने भएकाले उनको पर्याप्त हेरविचार समेत हुन सकेन। उनलाई नजिकैबाट चिन्ने र उद्धारका लागि समन्वयकर्ताको भूमिका खेलेका नवजीवन परोपकार समाजका सञ्चालक दुर्गानाथ दाहालले भने, कलाकार घिमिरेको दर्दनाक अवस्थाको विषयमा मैले फेसबुकमा पोस्ट गरेको थिएँ। त्यसमा नर्भिककी प्रबन्ध निर्देशक चौधरीले चासो राख्नुभयो र उहाँले आफ्नो समन्वयमा उपचार प्रबन्ध मिलाउने भनेर उद्धार गर्ने व्यवस्था मिलाउनु भएको हो। दाहालका अनुसार दुर्घटना अघि 60 केजी भन्दा बढी तौल रहेको कलाकार घिमिरे आहार, हेरविचार र उचित उपचारको अभावमा सुकेर 20 केजीमा सीमित भएकी छिन्। झट्ट हेर्दा 3 वर्ष अघिकी कलकलाउँदी निशा नै अहिलेको अस्थिपञ्जर मात्र बाँकी रहेको मान्छे हो भनेर कसैले नपत्याउने दाहाल सुनाउँछन्। कोरोना कालमा निशा बहिनीलाई केही सहयोग गर्न म उहाँको ललितपुर स्थित बतासेमा रहेको घरमा पुगेको थिएँ। अवस्था दर्दनाक देखेपछि मैले सहयोगको अपिलसहित पोस्ट गरेँ। दाहालले भने, मनकी धनी मेघा चौधरीज्यूले म उपचार गर्छु भनेर उद्धार गर्नुभयो, म धेरै खुसी छु। यो अवधिमा निशाको अवस्थाको बारेमा समाचारहरू समेत प्रकाशन भएका थिए, तर उनलाई उद्धार गर्न उचित उपचार व्यवस्था मिलाउन कसैले पनि सहयोग गरेनन्। बिहिबार बिहान कलाकार घिमिरेको उद्धार गरिएको थियो। उनलाई लिन नर्भिक अस्पतालको एम्बुलेन्स गएको थियो। हाल उनको नर्भिक अस्पतालमा राखेर उपचार थालिएको छ। प्रारम्भिक जाँचका क्रममा उनमा नसाको समस्या देखिएको छ। शरीरका महत्त्वपूर्ण अङ्गहरू जस्तै मुटु, मृगौला, कलेजो, फोक्सो लगायतमा ठूलो समस्या देखिएको छैन। नर्भिकका चिकित्सकहरूले निशाको अवस्थामा सुधार हुने अपेक्षा गरेका छन्। पहिला जस्तै मोडलिङ नै गर्ने गरी त ठिक नहोला, चिकित्सकहरूलाई उद्धृत गर्दै दुर्गा दाहालले भने, तर कम्तीमा आफै हिडडुल गर्न सक्ने, आफै खान सक्ने र केही बोल्न सक्ने सम्म पनि भयो भने धेरै हुन्छ। हाल निशा बोल्न सक्दिनन्, अरूले खुवाइदिनुपर्छ। कसैले केही कुरा गर्यो भने सुन्न सक्छिन् र आँसु बगाउने गर्छिन्। जवाफ दिन वा अरूलाई रेस्पोन्स गर्न सक्ने अवस्थामा छैनन्। हात खुट्टा नै कुचिएर ओछ्यान परेको 3 वर्षपछि चौधरीको पहलमा उनको उद्धार भएकोमा छिमेकी र उनका अभिभावक समेत खुसी छन्। यो कलियुगमा पनि भगवान हुँदा रहेछन्, मेरी छोरीलाई उद्धार गर्नेको भलो होस्। निशाका बुबाले भने, छोरी जिउँदो लास भएर लडेकी 3 वर्ष भयो, अब चाहिँ थोरै भए पनि उठ्छ कि भन्ने आशा पलाएर आएको छ। उद्धारकर्ता नर्भिक अस्पतालकी प्रबन्ध निर्देशक मेघा चौधरीले घिमिरेको दर्दनाक अवस्था फोटोमा देखेपछि आफूले उद्धार गरेको बताइन्। अब आफ्नै समन्वयमा उनको सम्भव हुने जति उपचार गरिने उनले जानकारी दिइन्। समाजसेवामा समेत सक्रिय चौधरीले यसअघि पनि समस्यामा परेका दर्जनौं असहायहरूलाई उद्धार गरेर निशुल्क उपचारको व्यवस्था गरिसकेकी छन्। दर्शकवृन्द, यो भिडियोमा हामीले चर्चा गर्यौं जिउँदो लास बनेको 3 वर्षपछि मोडल निशा घिमिरेको उद्धार भएको सम्बन्धी प्रसङ्गमा। तपाईलाई यो भिडियो सामग्री कस्तो लाग्यो? कृपया आफ्ना विचारहरू कमेन्ट बक्समा राख्न नभुल्नुहोला। सँगसँगै यो च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब पनि गर्न नभुल्नुहोला।